Hello everyone, what's up? सन्चै हुनुहुन्छ होला सबै। सो आजको भ्लग चाहिँ एकदम स्पेसल हुनेछ, किनकि हामी चाहिँ स्पेसल भूमे नाच चाहिँ हेर्न आएको छौँ महत भन्ने ठाउँमा। सो हामी जाँदैछौँ, हामीसँग हुनुहुन्छ हाम्रो जेठान, उता हाम्रो भाइ। अघिसम्म चाहिँ हामी धेरै केटाहरू थियौँ, तर अहिले अन्तिममा आएर चाहिँ तिनजना मात्र बाँकी भयौँ अरे। अन्यहरू कता गए कता गए, कोही कोही त नाचेर पनि फर्किसके जस्तो लाग्यो मलाई। ओके, भित्र छिरौँ अब, गेटले हाम्रो स्वागत गर्दैछ, छिरौँ हेरौँ। तर अहिले त केही रहेनछ यार। खासमा हामी नाच्छन् भनेर आएको, तर यता कोही पनि रहेनछन् अहिले, सुनसान देखिरहेछ यार पुरै। ओके, केही छैन, हामी जाऊँ, हामी गएपछि त आफै रमाइलो हुन्छ अहिले एकछिनमा होइन। सो चलिए, बनिराख्नुहोस् हामीसँग, अहिले एकदम धासु रमाइलो हुनेछ। सो गाइस, हामी पुगिसक्यौँ गेट नजिकै, अब गेटबाट प्रवेश लिँदैछौँ। यो गेटले चाहिँ हाम्रो स्वागत गरिरहेछ। भूमे सांस्कृतिक महोत्सव खुल्ला प्रतियोगिता 2081 मा हार्दिक स्वागत गर्दछौँ। Okay, thank you. So प्रवेश भइसक्यो। यतातिर मार्केट चलिरहेको रहेछ, बजार। सो गाइज, हाम्रो यहाँ चाहिँ यो नाचोले के भन्छ अरे?
के अरे?
हामीले नाचो चाहिँ थाहा भएन गाइज, तर हेर्न गइरहेछौँ हामी। त्यहाँ गएर चाहिँ सोधौँला। सुरु भइसकेको छ है। अब यहाँदेखि चाहिँ हाम्रो कन्टिन्यू चाहिँ रमाइलो हुन्छ, तपाईँहरू चाहिँ बनिराख्नुहोस्।
केटीकेटीहरू कि केटा पनि हुन्छ नि।
बार बार दिएर रहेछ नि त्यो।
भित्र जानलाई।
कहाँबाट हेर्ने? अलिक देखिने ठाउँबाट हेरौँ। त्यो हेर कि हो खासमा।
झोरेनी, झोरेनी रहेछ।
झोरेनी?
झोरेनी अरे, झोरेनी।
ए, सो गाइज, हामीले बिर्सेको छौँ, यो नाचोको नाम चाहिँ झोरेनी हो है।
ए, गाडी
गीत कहाँबाट गीत गाइरहेछन् त?
त्यही चलिरहेको छ।
कहाँ? ए, त्यहाँ नि? म त उता हेर्छु यार, स्टेजमा बसेर गीत गाइरहेको छु। ए, त्यहाँ रहेछ यार। तर धेरै पुरानो भएको हो नि यो त।
धेरै पुरानो। तिनजना रहेछ माथि।
हाम्रो लागि होइन होला त, welcome त छ त यार, यत्रो खतरा। गाइज, हामी हेर्न चाहिँ हेरिरहेछौँ, गीत पनि सुनिरहेछौँ, तर हामीले बुझ्न चाहिँ धेरै अप्ठ्यारो लागिरहेछ। बुझ्नु भएको तपाईँहरूले?
यो कुनमा खाममा के हो? खाममा
म त बुझ्नै सकिनँ यार। ओके, केही छैन, त्यही पनि रमाइलोको मजा लिउँ।
यसमा हामी
ओके गाइज, अब चाहिँ रमाइलो हुन्छ जस्तो लागेको छ है अब, किनकि अब चाहिँ हाम्रो चाहिँ भुमे नाच चाहिँ सुरु भइसकेको छ। सो गाइस, बनिराख्नु मसँग, धेरै रमाइलो हुनेछ अब अगाडिको मौसममा।
निर्णय गर्नेछौँ। निर्णय भन्नु नै उत्तम विकल्पको छनौट हो। त्यसमा हामीले सक्दो प्रयास चाहिँ एउटा तपाईँहरू माझबाट उत्तम विकल्पको छनौट गर्नेछौँ। यसमा हामी ट्रायलको लागि समय दिनेछौँ। धन्यवाद।
राम्रा छन् नि।
हाँसो पनि दिए यार टोलीहरूले त।
म आइकिन हो के हो?
त्यही होला सायद। आहा, बसेर हेरौँ अब।
केटा छैनन् होला त।
केटा त एउटै देखिनँ भने मिसिङ जाने हो कि?
हामी यतिखेर यो चालालाई हामी उठाउने अथवा उठ्ने र सुरुवाती चाला भनेर पनि हामी भन्ने गर्दछौँ। त्यस कारणले हामी सम्पूर्ण दर्शक महानुभावहरू यो भुमे नाचको सुरुवातीको नाच अथवा उठाउने सुरुवाती चाला भनेर जसरी हामी नामाकरण गर्ने गर्दछौँ, यो चालाबाट हामी हाम्रो भुमेको चाला सुरुवात गर्ने गर्दछौँ। यतिखेर सम्पूर्ण भुमे सातवासी धर्मशाला लाभाङका संयुक्त यो भुमे नाच प्रस्तुत भइरहेको हामी देखिरहेका छौँ। र जसरी आफ्नो पुर्खाहरूले आर्जेको सांस्कृतिक आफ्नो परम्परा, आफ्नो संस्कृतिलाई उजागर गर्नको निमित्त यतिखेर हामी यो भुमे गाउँपालिका वडा नम्बर 6 को बृहत् रङ्गशालामा वडा नम्बर 7 धर्मशाला र लाभाङको संयुक्त टिमले आफ्नो प्रस्तुति प्रस्तुत गरिरहेको हामी देखिरहेका छौँ। सम्पूर्ण दर्शक महानुभावहरू र सम्पूर्ण यस आयोजक टिम, पत्रकार मित्रहरू, यस टिमको नाचलाई अझै पनि हाम्रो देश तथा विदेशमा पनि पुर्याउनको निमित्त विभिन्न मिडिया मार्फत, विभिन्न सञ्चार मार्फत यो प्रस्तुतिलाई प्रस्तुत गर्नको निमित्त म सबैलाई आग्रह गर्दछु।
Okay guys, this is the final stage. हाम्रो यो चाहिँ अन्तिम भिडियो हो। अब नेक्स्ट भ्लगमा, नेक्स्ट इयर भेटौँला फेरि नयाँ भूमे पर्वसँग। So guys, see you next year.